हामी एम टु एम भन्ने उद्देश्य हामीले पुरा गर्न खोजेको हो। एम भनेको मन्टेसोरी टु मास्टर्स प्रोग्राम भनेर चाहिँ हामीले सुरु गरेको, हाम्रो चाहिँ कन्सेप्ट त्यो हो। यो छाताभित्र छिरेपछि उनीहरूको चाहिँ जेरोदेखि जुन एउटा चाहिँ स्कुलिङ स्टार्ट हुन्छ त्यो बेलादेखि उनीहरूको चाहिँ अन्तिम अवस्थासम्मको एजुकेसन चाहिँ यही छाताभित्र प्राप्त गर्न सकुन् र हामीले प्राप्त दिन सकौँ भन्ने हाम्रो उद्देश्य हो। प्री प्राइमरी र प्राइमरीमा क्लास 3सम्म यसपालि गर्ने र 4देखि 10सम्म चाहिँ नेक्स्ट इयर गर्ने भनेर प्लान गरेको छ। 11, 12 हाम्रो सञ्चालन भइरहेछ। हामीले चाहिँ के भनेको छौँ भनेदेखि 12:1, 12जना विद्यार्थी बराबर एकजना टिचर हामीले अनिवार्य व्यवस्था गर्ने भनेर हामीले त्यो सोचले चाहिँ हामीले टिचरहरूको पनि म्यानेज गरिरहेका छौँ। हाम्रो क्लासहरू सबै ग्लोबल क्लासहरू चाहिँ सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ। हामीले सबै क्लासमा चाहिँ अहिले इक्विपमेन्टहरू जडान गर्दैछौँ, जस्तै प्रोजेक्टर, ल्यापटप, वाइफाई लगायतका चाहिँ टेक्नोलोजीहरूलाई चाहिँ हामीले जडान गर्ने र विद्यार्थीलाई चाहिँ त्यसमा चाहिँ इन्टरटेन गराउने। हामीहरूबाट सुरु गरौँ न सरकारी स्कुल पढाउनलाई, होइन? हामीले हाम्रो बच्चाले सरकारी स्कुल पढाउँ, त्यो इन्भाइरोमेन्ट हामीले प्राइभेटमा दिने इन्भाइरोमेन्ट त्यहाँ क्रिएट गर्न त सकिन्छ नि। प्राइभेटमा त एउटा सानो 1 रोपनी जग्गामा 2 रोपनी जग्गामा चाहिँ कुचुक्क बनाएर साँगुरो रूपमा चाहिँ दुनियाँभर चाहिँ गरिराखेको हुन्छ धेरै प्राइभेट स्कुलहरूले। सरकारी स्कुलमा रोपनी दसौँ रोपनी हजारौँ बिघा जग्गाहरू चाहिँ स्कुलको छ।
नमस्कार, केटिएम खबर डट कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सुकेधारामा रहेको ब्रुकलिन एजुकेसन फाउन्डेसनका अध्यक्ष खिला सापकोटा सर यति बेला मेरो साथमा हुनुहुन्छ। ब्रुकलिन एजुकेसन फाउन्डेसनले ब्रुकलिन कलेज तथा ब्रुकलिन स्कुल जुन सुकेधारामा सञ्चालन गरिरहेको छ, मूलत आज हामीले यी विषयलाई जोड्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। खिला सर, यहाँलाई स्वागत छ।
नमस्ते, स्वागत छ यहाँ, धन्यवाद।
यतिखेरको व्यस्तता केमा सर?
हामी यो व्यस्त त सधैँ व्यस्तै हुन्छ होइन, अब आज मात्रै भन्ने कुरा भएन, अहिलेको समय मात्रै भन्ने कुरा भएन, वर्षैभरि व्यस्त हुँदो रहेछ। एउटा प्रोग्रामको भर्नाको टाइम हुन्छ, इक्जाम आउँछ, अर्को प्रोग्राम सुरु हुन्छ। अब हामीले एउटै छाताभित्र चाहिँ धेरैवटा प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ अहिले। अब स्कुल पनि हामीले सुरु गऱ्यौँ, हामीसँग त्रिभुवन विश्वविद्यालयको प्रोग्राम छ ब्रुकलिन एजुकेसन फाउन्डेसन अन्तर्गत। त्यस पछाडि हामीले प्लस 2 प्रोग्राम सञ्चालन गरेका छौँ। प्लस 2का विभिन्न चाहिँ ब्रान्च विधाहरू हामीले चाहिँ फ्याकल्टीहरू सञ्चालन गरेका छौँ। त्यसै गरी गएर चाहिँ हामीले चाहिँ अब यसपालिबाट चाहिँ स्कुल पनि सञ्चालन गर्ने भएपछि हामीले चाहिँ औपचारिक रूपमा चाहिँ अस्ति सरस्वती पूजाबाट, गतको महिनाको सरस्वती पूजाबाट चाहिँ हामीले स्कुल पनि सञ्चालन गर्ने भनेर चाहिँ औपचारिक रूपमा सुरु गऱ्यौँ। भनेपछि हामीसँग अब धेरै प्रोग्रामहरू छन् भनिसकेपछि हाम्रो वर्षैभरि चाहिँ भर्ना पनि भइरहने, ब्याचलरको सकिन्छ प्लस 2को, प्लस 2को सकिन्छ स्कुलको, यस्तो क्रमशः भइरहने हुँदो रहेछ। यस्तोमा बिजी। अनि अर्को एक रेगुलर प्रोग्रामहरू एकाडेमिक रूपमा सञ्चालन गर्नुपर्ने प्रोग्रामहरू पनि सञ्चालन भइरहेका छन्, जसले गर्दाखेरि त्यसको लागि पनि टाइम दिनै पर्यो। भनेपछि हामी यो क्षेत्रमा काम गर्ने मान्छे प्रायः सधैँ व्यस्तै हुँदो रहेछ। अहिले पनि त्यसमै व्यस्त छौँ हामी।
अब शिक्षाको दायरालाई सरहरूले बढाइसक्नु भएको छ। ब्रुकलिन कलेजबाट ब्रुकलिन स्कुल पनि यो वर्षबाट सञ्चालन गरिरहनु भएको छ। एउटा विद्यार्थी ब्रुकलिनमा आइसकेपछि उसले कुन तहसम्म अध्ययन गर्न पाउने अवसर पाउने भएको छ?
हाम्रो चाहिँ यस्तो छ, हाम्रो उद्देश्य भनेको नर्मल्ली भन्नुपर्दा हामी एम टु एम भन्ने उद्देश्य हामीले पुरा गर्न खोजेको हो। एम भनेको मन्टेसोरी टु मास्टर्स प्रोग्राम भनेर चाहिँ हामीले सुरु गरेको, हाम्रो चाहिँ कन्सेप्ट त्यो हो। अब त्यो कन्सेप्ट हामी जान खोजेका हौँ र त्यसमा हामीले केही कामहरू पुरा गरिसक्यौँ। जस्तै हामीसँग स्कुल 12 क्लाससम्म मन्टेसोरी टु 12 अब यसपालिबाट हामी फुल फ्लेजमा सञ्चालनमा छौँ। प्लस 2 त हामीले पहिलादेखि सञ्चालन गरिरहेका थियौँ। अनि हामी त्रिभुवन विश्वविद्यालयको प्रोग्राम ब्याचलर प्रोग्राम सञ्चालन गरिरहेका छौँ र हामी मास्टर प्रोग्रामको लागि पनि हामीले मलेसियाको साइतो युनिभर्सिटीको चाहिँ एउटा एमबिए प्रोग्राम सञ्चालन गर्ने यो वर्षबाट सुरु गर्न लागेका छौँ। अनि त्रिभुवन विश्वविद्यालयसँग पनि विभिन्न मास्टर प्रोग्रामहरू सञ्चालनको लागि चाहिँ हामीले प्रस्ताव गरेका छौँ। भनेपछि हामी अब हाम्रो उद्देश्य भनेको चाहिँ एम टु एम हो, त्यसकै लागि चाहिँ हामी म्यानेज गरिरहेका छौँ अहिले। हाम्रो चाहिँ विद्यार्थीहरूलाई यो छाताभित्र छिरेपछि उनीहरूको चाहिँ जेरोदेखि जुन एउटा चाहिँ स्कुलिङ स्टार्ट हुन्छ त्यो बेलादेखि उनीहरूको चाहिँ अन्तिम अवस्थासम्मको एजुकेसन चाहिँ यही छाताभित्र प्राप्त गर्न सकुन् र हामीले प्राप्त दिन सकौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसै लागिरहेको छौँ हामी।
अब स्कुल केन्द्रित कुराकानीलाई पनि जोडौँ सर। सरस्वती पूजाबाट औपचारिक रूपमा नयाँ भर्नाका गतिविधिहरूलाई यहाँले जोड दिइसक्नु भएको छ।
हजुर, हो, हजुर।
अबको जोड के कुरामा रहन्छ सर?
यस्तो छ, अब हाम्रो स्कुलको त अब भर्ना लगभग सुरु भइसक्यो होइन। स्कुलको भर्नाको लागि हामी तयारी गरिरहेछौँ, लागिरहेछौँ। अहिले हामीले नजिकका विद्यालयहरूसँग सम्पर्क गर्ने, उहाँहरूसँग चाहिँ अब अनुभव सेयरिङ गर्ने, राम्रो राम्रो दुई चारवटा नाम चलेका स्कुलहरूको चाहिँ त्यहाँ गएर फिल्ड भिजिट गर्ने, तिनीहरूको चाहिँ प्र्याक्टिस कस्तो रहेछ, कसरी चाहिँ उनीहरू चाहिँ राम्रो भन्नुको कारण के रहेछ, सोसाइटीले चाहिँ त्यो स्कुललाई चाहिँ फलानु स्कुललाई चाहिँ किन सबैभन्दा राम्रो स्कुल भन्यो त भने त्यसको चाहिँ एक्सपिरियन्सहरू कलेक्ट गर्ने र त्योभन्दा पनि अझ नयाँ ढङ्गले युनिक ढङ्गबाट हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने प्लानमा चाहिँ हामी लागिरहेछौँ। र त्यसको लागि हाम्रो अहिलेको एकदम हाम्रो चाहिँ तयारी नै हो, स्कुलको लागि हामी तयारी गरिरहेछौँ। हाम्रो पहिलो स्टार्टिङ भनेकै अहिले हामी क्लास 3सम्म यसपालि हामी भर्ना गर्छौँ, विद्यार्थीहरू भर्ना भइरहेछ हामीसँग होइन। हामीले चाहिँ प्री प्राइमरी र प्राइमरीमा क्लास 3सम्म यसपालि गर्ने र 4देखि 10सम्म चाहिँ नेक्स्ट इयर गर्ने भनेर प्लान गरेको छ। 11, 12 हाम्रो सञ्चालन भइरहेछ, रन भइरहेछ। अनि यसरी चाहिँ हामीले चाहिँ अर्को सालबाट चाहिँ नेक्स्ट इयरबाट चाहिँ हामी टोटल्ली 12 क्लाससम्म, मन्टेसरी टु 12 क्लाससम्म चाहिँ हामी सञ्चालनमा जाने तयारीमा छौँ। त्यसको लागि हामीले डकुमेन्टेसन, हाम्रा चाहिँ देखाउने चिजहरू हुन्छ नि, एउटा समाजलाई पनि देखाउनु पऱ्यो नि, त्यस्ता किसिमका डकुमेन्टहरू तयार गर्ने, बुकलेटहरू बनाउने, अनि भिजिट गर्ने, प्यारेन्ट्सहरूलाई बोलाउने, उहाँहरूसँग मिटिङ गर्ने, घरमा जाने। हाम्रो चाहिँ यस्तो नयाँ किसिमले चाहिँ हामीले सञ्चालन गर्दैछौँ है स्कुल। अलिकति तपाईँले डेफिनेटली अरू स्कुलको भन्दा हाम्रो स्कुलमा आउनुभयो भनेदेखि तपाईँले नयाँ पहिचान पाउनुहुनेछ। यो स्कुलमा चाहिँ यो कारणले यो स्कुल अरूभन्दा फरक रहेछ है भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ हामी केही न केही दिन्छौँ, तपाईँ एकचोटि भिजिट गर्न आउनुहोस् भनेर हामी चाहिँ यो उहाँलाई प्रचार प्रसार गर्ने। जतिसुकै क्वालिटी दिए पनि, जतिसुकै राम्रो स्कुल भने पनि सुरुमा त जानकारी त गराउनु पऱ्यो नि, सोसाइटीलाई इन्फर्म त गराउनु पऱ्यो। त्यसैले त इन्फर्मेसन दिने क्रममै छौँ अहिले हामी।
फी स्ट्रक्चर कस्तो छ सर?
हाम्रो टार्गेट ग्रुप भनेको अलि भन्नाले हामीले अलिकति राम्रै खालको फी पनि लिने, राम्रै एजुकेसन पनि दिने, विद्यार्थीलाई चाहिँ पैसाको भन्दा पनि जति पैसा लिन्छ त्योभन्दा अझ राम्रो एजुकेसन त्यसलाई मेजरमेन्ट गर्न नमिलोस्, विद्यार्थीले चाहिँ फिल गरोस् कि मैले यति पैसा दिएर योभन्दा राम्रो चाहिँ अरू तुलनात्मक रूपमा अरूको भन्दा मैले राम्रो एजुकेसन पाएँ भन्ने कुरा उसले फिल गरोस् भन्ने उद्देश्यले चाहिँ हामीले काम गर्न थालेका छौँ। हामीले जनरली स्कुल लेभलमा हामीले चाहिँ विद्यार्थीलाई यहीँ राख्ने, डे बोर्डर्स जस्तो बिहानै बोलाउने, उनीहरूलाई चाहिँ खाना दिने होइन, 3 टाइम्स खाना दिने, अनि त्यस पछाडि राम्रो वेल फेसिलिटीको चाहिँ इन्भाइरोमेन्टमा चाहिँ उनीहरूलाई एजुकेसन दिने। हामीले चाहिँ के भनेका छौँ भनेदेखि 12:1, 12जना विद्यार्थी बराबर एकजना टिचर हामीले अनिवार्य व्यवस्था गर्ने भनेर हामीले त्यो सोचले चाहिँ हामीले टिचरहरूको पनि म्यानेज गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले सबै कुराहरू दिने, तर त्यो हामीले दिने भन्दा पैसा चाहिँ अलिक कमै लिने हामीले प्लान गरेका छौँ। यो पहिलो वर्ष पनि हो होइन। हामी जनरली एउटा विद्यार्थीलाई चाहिँ एक वर्षको टोटल हामी 1,20,000देखि 50,000सम्म लिने हामीले प्लान गरेका छौँ।
यहाँको इन्फ्रास्ट्रक्चरको विषयमा पनि कुराकानी गर्नु छ, कस्तो छ?
इन्फ्रास्ट्रक्चर हाम्रो कलेजको लागि त ठिकै छ, राम्रो छ होइन। अब यसलाई पनि सुधार गर्दैछौँ। अहिले हामी यो चाहिँ सबै जग्गा जमिनहरू चाहिँ हाम्रो चाहिँ लिजमा थियो, यो लिजमा भएको जग्गा जमिनलाई अहिले हामीले आफूले ओनरसिप लिने क्रममा छौँ। हामीले दुई तिनवटा जग्गाहरू हामीले घरहरू यो भित्रकै कम्पाउन्डभित्रकै हामीले किनिसक्यौँ। अब एउटा राम्रो घर पनि हामीले नजिकै किन्यौँ। अब त्यो घरलाई चाहिँ यो कम्पाउन्डभित्रै हो, त्यो घरलाई चाहिँ स्कुलको लागि हामीले म्यानेज गर्दैछौँ। त्यसमा प्लेग्राउन्डदेखि लिएर सबै कुराहरू अलि आधुनिक किसिमको, अब विद्यार्थीले चाहिँ पुरानो किसिमको भन्दा पनि आधुनिक किसिमको प्लेग्राउन्ड, आधुनिक किसिमको खेल मैदान, के अरे क्लासरुम होइन। अनि त्यस पछाडि अलिकति विद्यार्थी क्लासरुममा छिर्दाखेरि पनि नयाँपन फिल गरोस् होइन, त्यस्तो किसिमको गर्नको लागि इक्विपमेन्टहरू जडान गर्ने कामहरू हाम्रो भइरहेछ होइन। हामी विद्यार्थीलाई चाहिँ वेल इन्भाइरोमेन्ट क्रिएट गर्ने पक्षमा छौँ।
एउटा विद्यार्थी ब्रुकलिन एजुकेसन फाउन्डेसनमा किन जोइन गर्ने सर? किन आउने, किन अध्ययन गर्ने?
यस्तो हो, अब जनरली विद्यार्थीले त जुन स्कुल पढे नि पढ्न त पढि नै हाल्छ। एउटा बच्चा जन्मिसकेपछि उसको प्यारेन्ट्सले कुनै न कुनै स्कुलमा त पढाइ नै हाल्छ। उसको उद्देश्य भनेको अन्ततोगत भनेको एजुकेसन प्राप्त गर्ने हो होइन, वेल एजुकेटेड हुने हो। र अरूभन्दा हाम्रो अनि ब्रुकलिनमै किन पढ्न आउँछ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरू जहाँ गए पनि जानु नै हुन्छ भने हाम्रोमा एकचोटि टेस्ट गर्नुहोस् भन्ने हाम्रो चाहिँ त्यो चाहिँ रिक्वेस्ट गर्छौँ कि हामी समाजलाई अथवा चाहिँ हाम्रो चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ हामीले त्यसरी रिक्वेस्ट गर्ने गरेका छौँ। र हामी किन फरक छौँ भनेदेखि हामीले दिने एजुकेसन भनेको अहिलेको चाहिँ ग्लोबल कन्टेक्समा हामीले एजुकेसन दिन्छौँ। त्यसैले गर्दा यहाँ आउनुहोस्, यो चाहिँ ब्रुकलिन नै अलि अरूभन्दा फरक छ, राम्रो छ भनेर हामीले भन्ने गरेका छौँ। हामी चाहिँ ग्लोबल कन्टेक्स्ट भन्नुको मतलब हामीले हाम्रो क्लासहरू सबै ग्लोबल क्लासहरू चाहिँ सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ। हामीले सबै क्लासमा चाहिँ अहिले इक्विपमेन्टहरू जडान गर्दैछौँ, जस्तै प्रोजेक्टर, ल्यापटप, वाइफाई लगायतका चाहिँ टेक्नोलोजीहरूलाई चाहिँ हामीले जडान गर्ने र विद्यार्थीलाई चाहिँ त्यसमा चाहिँ इन्टरटेन गराउने, उनलाई खेल पनि त्यसैमा खेलाउने, पढाउन पनि त्यसैमा पढाउने, नचाउन पनि त्यसैमा नचाउने, जे जे गर्नुपर्ने हो सबै कुरा नयाँ नयाँ तरिकाले गर्ने भन्ने हाम्रो उद्देश्य भएकोले गर्दाखेरि हामी त्यतातिर लागिरहेका छौँ होइन। र डेफिनेटली हामीले चाहिँ एउटा चाहिँ यो ब्रुकलिन स्कुलमा, ब्रुकलिन एकाडेमीमा तपाईँहरू चाहिँ जोइन गर्नुभयो भनेदेखि अरू स्कुलको भन्दा केही न केही तपाईँले फरक चाहिँ पाउनुहुन्छ। अहिले संसारमा चाहिँ कुन किसिमको एजुकेसनको आवश्यकता छ, संसारले कुन किसिमको चाहिँ टिचिङ मेथड मागेको छ, अब त्यो किसिमको टिचिङ मेथड चाहिँ हामीले एक्सप्लोर गर्दैछौँ। अहिले हामी पनि अनुसन्धान गर्दैछौँ। आफ्टर रिसर्च हामीले एउटा चाहिँ रिसर्च गरेर अहिले नयाँ एजुकेसनको चाहिँ टेक्निक के हो त, कुन किसिमको टिचिङ मेथडबाट चाहिँ पढायो भने विद्यार्थीहरू चाहिँ बढी मोटिभेटेड हुन्छन् र बढी सिक्छन् र अहिलेको आवश्यकता के हो भन्ने सन्दर्भमा हामीले एउटा रिसर्च पनि गरेका छौँ। र त्यो रिसर्चबाट हामीले जुन एउटा फाइन्डिङ आएको छ त्यो फाइन्डिङको आधारमा चाहिँ हामीले चाहिँ एउटा टिचिङ मेथड चाहिँ क्रिएट गरेर त्यसको आधारमा चाहिँ हामीले पढाउने भन्ने नयाँ टिचिङ मेथड पनि हामीले अलिकति फरक, अरूभन्दा फरक ढङ्गले हामी अगाडि बढ्ने सोचका साथ अगाडि बढिरहेका छौँ। र अरू इन्भाइरोमेन्ट पनि अलिक फरक ढङ्गले दिने, विद्यार्थीलाई चाहिँ क्लासरुममा राखेर जबरजस्ती पढाउनु भन्दा पनि क्लासरुममा चाहिँ उनीहरूले चाहे जस्तो इन्भाइरोमेन्ट बनाउने, चाहे जस्तो फर्निचरहरू राखिदिने, उनीहरूको चाहिँ एज अनुसारको, उनीहरूको चाहिँ निड्स अनुसारको गऱ्यो भनेदेखि डेफिनेटली त्यो पोजिटिभ हुन्छ कि। त्यसैले गर्दा निड बेसमा र अहिलेको संसारको निड बेसमा र बच्चाहरूको निड बेसमा चाहिँ हामीले एजुकेसन दिने भनेकोले एकचोटि ब्रुकलिन, तपाईँहरू ब्रुकलिन एकाडेमीमा जोइन गर्नुभयो भने राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ सन्देश हो।
समग्र शिक्षा र ब्रुकलिन एजुकेसन फाउन्डेसनलाई कहाँ राख्नुहुन्छ?
यस्तो हो, अब समग्र शिक्षासँग त हामीले एउटा स्कुलले एउटा कलेजले मात्रै तुलना गरेर त पुग्दैन।
समग्र शिक्षामा
हामीले मात्रै जति प्रोडक्ट गरे पनि, हामीले जतिसुकै उत्पादन गरे पनि समग्र शिक्षालाई हामीले चेन्ज गर्छौँ भनेर चाहिँ हामीले मात्रै चेन्ज गर्छौँ भनेर त हामीले त्यो घमण्ड गर्न पनि मिल्दैन, त्यो सम्भावना पनि छैन। तर सुरुवात चाहिँ हो समग्र शिक्षाको अहिलेको आवश्यकता पनि यही हो। जुन अहिले चाहिँ मैले भने नि, एउटा हामीले चाहिँ केही हामीले मिनी रिसर्च गरेर फाइन्ड आउट गरेको एउटा चाहिँ टिचिङ मेथड टेक्निक छ र एउटा चाहिँ इन्भाइरोमेन्ट छ, टिचिङ इन्भाइरोमेन्ट र लर्निङ इन्भाइरोमेन्ट, त्यो अनुसार अगाडि बढ्यो भनेदेखि सबै स्कुलहरूले चाहिँ हामीले चाहिँ जुन अहिले चाहिँ गर्न सुरु गर्न लागेको मेथडलाई, टिचिङ टेक्निकलाई अपनायो भने डेफिनेटली यो समग्र शिक्षामा यसले चाहिँ प्रभाव पार्छ, चेन्जेस आउँछ। अहिलेको आवश्यकता भनेकै विद्यार्थीलाई ग्लोबल एजुकेसन हो। मैले यहाँ यो एउटा कुनामा बसेर पढेँ पनि मैले संसारको कुनालाई देख्न पाउनु पऱ्यो र मैले यहाँ ल्याएको यहाँ मैले
ठ्याक्कै कुरा सरको कुरालाई तुलना गरेँ सर, तर पाठ्यक्रम त हाम्रो उही पुरानो छ नि त सर, यसलाई कसरी चिर्नुहुन्छ?
हो एकदम हो। यस्तो छ। अब के छ भने मैले भनिहालेँ नि, त्यो टेक्निकल प्रब्लम के छ भनेदेखि हामीले जतिसुकै कुरा गरे पनि, जतिसुकै नयाँ टेक्निकमा जान खोजे पनि अन्ततोगत गभर्मेन्टले गर्ने एजुकेसन, गभर्मेन्टले दिने इक्जाम भनेको म्यानुअल इक्जाम हो होइन। हामीले जतिसुकै टेक्नोलोजीका कुरा गरे पनि, जतिसुकै गरे पनि लास्टमा विद्यार्थीले चाहिँ म्यानुअल इक्जाममा, एउटा लिखित इक्जाममा, रिटर्न इक्जाममै उसले पार्टिसिपेट हुनुपर्छ। ठिक, गभर्मेन्टले त्यो अहिलेसम्म त्यही प्रोभाइड गरेर त्यो फेसिलिटी प्रोभाइड गरिरहेको छ भनेदेखि हामी त्योभन्दा फरक ढङ्गले जान्छौँ भन्ने कुरा पनि होइन। र अर्को कुरा भनेको गभर्मेन्टले जुन डिजाइन गरेको कोर्सहरू छ, गभर्मेन्टले डिजाइन गरेको कोर्सलाई नपढाइकन हामीले नयाँ कोर्स डिजाइन गरेर पढाउँछौँ भन्ने कुरा पनि होइन, त्यो पनि गर्न सकिँदैन, सम्भावना छैन त्यो। किन गभर्मेन्टले पढाइरहेको कोर्सलाई, डिजाइन गरेको कोर्सलाई, उसले चाहिँ रेफर गरेको कोर्सलाई चाहिँ हामी पढाउँदैनौँ, अर्को नयाँ कोर्स पढाउँछौँ भने त हामी त यो देशको नागरिक नै भएनौँ नि, त्यो त हामीले गर्नै सक्दैनौँ होइन। तर हामीले गभर्मेन्टकै कोर्सलाई पढाउने हो, गभर्मेन्टको कोर्सलाई चाहिँ नयाँ टेक्निकबाट पढाउने हो भन्ने मात्रै कुरा हो। हाम्रो आशय चाहिँ त्यो हो। म विद्यार्थीहरूसँग लिएर केही थप कुराहरू पढाउनु पऱ्यो भनेदेखि अब जनरली एउटा स्कुलमा चाहिँ 6-7 घन्टा विद्यार्थीले चाहिँ स्टडी गर्छ गभर्मेन्ट स्कुलमा अथवा चाहिँ अरू स्कुलमा भनेदेखि हामी चाहिँ त्यसलाई बरु 1 घन्टा 2 घन्टा बढाउने अथवा चाहिँ त्यसलाई चाहिँ सेड्युलहरू चाहिँ टाइम टेबलहरू चाहिँ चेन्ज अलिकति मिलाउने, एडजस्ट गरेर अरू नयाँ कुराहरू पनि त्यसमा थपेर चाहिँ दिने भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यसैले गर्दाखेरि गभर्मेन्टको कोर्स पनि नराम्रो कोर्स त छैन नि त हाम्रो इम्प्लिमेन्टेसनको कार्यान्वयनको पक्ष मात्रै कमजोर हो नि। गभर्मेन्टको कोर्सलाई तपाईँले हेर्नुभयो भनेदेखि राम्रो कोर्सहरू छ नि कतिपय कुराहरू, ती कुराहरूलाई हामीले साँच्चीकै कार्यान्वयन गऱ्यौँ भनेदेखि त डेफिनेटली विद्यार्थी राम्रो भइहाल्छ नि। त्यसैले गर्दाखेरि हामीले गभर्मेन्टको कोर्सलाई कार्यान्वयन गर्ने, त्यसमा प्लस केही कुराहरू थप्ने र त्यो कार्यान्वयन गर्दाखेरि हामी चाहिँ नयाँ टेक्नोलोजीको माध्यमबाट चाहिँ विद्यार्थीलाई अभ्यस्त गराउने भन्ने हाम्रो उद्देश्य हो।
राष्ट्रिय शिक्षा नीति आइसकेको छ सर, सरकार यति बेला शैक्षिक गतिविधिहरूलाई शैक्षिक गतिविधिको सुधारको पक्षमा लागिरहेको छ सर।
हजुर,
शिक्षामा के के कुरा सुधार हुन आवश्यक छ सर, के लाग्छ यहाँको अनुभवले के बताउँछ?
यस्तो छ, सबैभन्दा पहिलो नम्बरमा त म सरकारी स्कुलहरूमा जान्छु होइन। सरकारी स्कुलहरूमा सुधार भयो भनेदेखि प्राइभेट स्कुल आवश्यकै छैन वास्तवमा। प्राइभेट स्कुल भनेको एउटा छुट्टै फेसिलिटी होला, आफ्नो ठाउँमा होला, भोलि पनि देला, पर्सि पनि देला। म एउटा प्राइभेट स्कुलको कुरा गर्दै गर्दाखेरि सरकारी स्कुलको चाहिँ मैले नराम्रो सोच्न मिल्दै मिल्दैन, किन प्राइभेट सरकारी स्कुल भनेको सरकारी नै हो कि। अब अहिलेको राष्ट्रिय शिक्षा नीतिले चाहिँ जे जे कुरा इन्डिकेट गरेको छ त्यो पनि एकदम पोजिटिभ कुराहरू पनि छन्, राम्रा कुराहरू पनि छन्, केही केही कमजोर पनि छन्, त्यसलाई फेरि सुधार गर्नुपर्ने अवस्था आउँछ। तर एउटा कुरा के हो भनेदेखि हामीले जुन अहिलेको आवश्यकता भनेको शिक्षामा सुधार गर्नुपर्ने अवस्था भनेको विद्यार्थीहरूलाई चाहिँ हामीले सबैभन्दा उनीहरूलाई क्वालिटी एजुकेसन नै हो। अहिलेको निड बेसमा एजुकेसन दिनुपर्छ। म त भन्छु विद्यार्थीलाई चाहिँ फ्री छोडिदिनु, ओपन एजुकेसन दिने हो कि वास्तवमा अहिलेको आवश्यकता हो, बच्चालाई जबरजस्ती गर्ने नै होइन। त्यो किसिमको नीति बन्नु पऱ्यो क्या। विद्यार्थीले चाहिँ चाहेको बच्चाले पहिल्यैदेखि पढ्न पाओस् न, उसले के छ र होइन, उसले प्राइमेरी लेभल स्कुल लेभलदेखि उसले चाहिँ आफूले इच्छा गरेको इन्ट्रेस्ट गरेको चाहिँ फिल्डमा उसले जान पाउनु पऱ्यो, त्यो चुज गर्न उसले पाउनु पऱ्यो नम्बर एक त। अरू कुरा भनेको चाहिँ यो जुन सरकारी स्कुलहरूमा हुने किसिमको चाहिँ अलिकति राजनीतिक भन्ने एउटा चाहिँ भनिन्छ नि, राजनीतिले चाहिँ इन्फ्लुएन्स गरेको छ, राजनीतिले प्रभाव गरेको छ, पारेको छ। सरकारी स्कुलमा पढाउने टिचरहरू चाहिँ अलिक बढी राजनीतिमा इन्भल्भ हुनुहुन्छ, क्लासमा क्वालिटी एजुकेसनमा ध्यान दिनुहुन्न। अब त्यही टिचर प्राइभेटमा गएर राम्रो पढाउने, सरकारीमा गएर नराम्रो पढाउने भन्ने त कुरा हुँदैन। क्वालिटी त एउटै हो, उसले त जानेको त छ पक्कै पनि, त्यो कार्यान्वयन नभएको हो, त्यो वातावरण नभएको हो भन्छु म चाहिँ होइन। त्यसैले गर्दा सरकारी स्कुलमा पहिला चाहिँ क्वाइट इन्भाइरोमेन्ट अनि एकाडेमिक इन्भाइरोमेन्ट अनि त्यस पछाडि साउन्ड इन्भाइरोमेन्ट हुनु पर्यो। त्यसको लागि चाहिँ टिचरहरू अनियमित हुन्छ भने टेक्नोलोजी छ नि त अहिले जज गर्ने, किन पछि पछि आएर चाहिँ एउटा टिचर चाहिँ आज आयो कि आएन, पढायो कि पढाएन, क्लासमा छिर्यो कि छिरेन भन्न जरुरी छैन नि। टेक्नोलोजीले चाहिँ एउटा चाहिँ मोनिटरिङ गर्न घरमै बसेर अथवा संसारको जुनसुकै कुनामा बसेर मोनिटरिङ गर्न सक्ने कन्डिसन छ भने उसलाई चाहिँ टेक्नोलोजी जडान गरिदिने, स्कुलहरूमा राखिदिने, टिचर नियमित बनाउने, विद्यार्थीलाई नियमित बनाउने, अनि टिचरहरूलाई चाहिँ क्लासमा गएर चाहिँ मोनिटरिङ गर्ने एउटा सिस्टम डेभलप गर्ने, डेफिनेटली त्यो चेन्ज आइहाल्छ कि। अब उनीहरूलाई चाहिँ अहिले त हामीले त आए आओस् नआए नआओस्, त्यो मोनिटरिङ गर्ने भनेको गाली गरेर मोनिटरिङ गर्छौँ हामी। केही कमजोरी हो भने त आइज भन्छ, टिचरलाई चाहिँ हेडमास्टरले अथवा चाहिँ अध्यक्षले राख्ने, तपाईँ हिजो किन आउनु भएन भने गाली गर्ने, गाली गर्नै पर्दैन नि उसलाई त। हामी त हायर एन्ड फायरमा जानु पऱ्यो नि, हायर एन्ड फायरमा गइसकेपछि त सिद्धिहाल्यो नि। उसलाई चाहिँ टेक्नोलोजी जडान गरिदिने, टेक्नोलोजीले चाहिँ मोनिटरिङ गरिरहेको हुन्छ, अनि त्यसलाई चाहिँ हेर्ने, अनि उसले उसको कमजोरी त्यो फाइन्ड आउट भएपछि अनि उसलाई चाहिँ हायर फायर गरिदिने अथवा राम्रो छ भने उसलाई चाहिँ अब रिवार्ड गर्ने। त्यस्तो किसिमको चाहिँ सिस्टम जबसम्म सरकारी स्कुलमा आउँदैन तबसम्म त्यो चेन्जेस आउँदैन। र अर्को कुरा भनेको चाहिँ एउटा के क्लियर हुनुपर्छ भनेदेखि हामीले सरकारी स्कुल र चाहिँ प्राइभेट स्कुलहरूको जुन ग्याप छ एउटा सोचाइमा, के सोचाइको ग्याप हो त वास्तवमा। प्राइभेट स्कुलमा पढ्ने स्टुडेन्टहरू चाहिँ ट्यालेन्ट हुन्छ, सरकारी स्कुलमा पढ्ने कमजोर हुन्छ, अथवा गरिबहरूले अलिकति कमजोर स्टुडेन्ट प्यारेन्ट्सहरूले चाहिँ सरकारीमा पढाउने, धनीहरूले चाहिँ प्राइभेटमा पढाउने भन्ने जुन एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा चेन्ज आउनु पऱ्यो कि। त्यो चेन्ज नभएसम्म त सरकारी स्कुलमा यो एजुकेसनमा चेन्ज आउँदै आउँदैन। पहिलो मूलत एजुकेसनमा चेन्ज गर्ने भनेको सरकारी स्कुलबाट सुरु गर्नु पऱ्यो, गभर्मेन्ट स्कुलबाट सुरु गर्नु पऱ्यो। त्यसको लागि चाहिँ यो प्राइभेट र गभर्मेन्टको बिचको ग्यापलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्नुपर्छ। त्यो मिनिमाइज गर्ने आधार भनेकै विद्यार्थीहरूलाई चाहिँ विश्वस्त बनाउने हो क्या। मैले एउटा चाहिँ गभर्मेन्टको जब होल्डरहरू हुन्छ अथवा बिजनेसम्यानहरू हुन्छ, पैसा कमाएको पनि हुन्छ, उनीहरू चाहिँ प्राइभेट पढाइदिने, अनि सरकारीमा चाहिँ अलिक लेबरहरूको बच्चाहरू मात्रै पढ्ने भन्ने जुन एउटा कन्सेप्ट डेभलप भएको छ नि, त्यसमा चाहिँ पहिला त हामीहरूबाट सुरु गरौँ न सरकारी स्कुल पढाउनलाई, होइन? हामीले हाम्रो बच्चाले सरकारी स्कुल पढाउँ, त्यो इन्भाइरोमेन्ट हामीले प्राइभेटमा दिने इन्भाइरोमेन्ट त्यहाँ क्रिएट गर्न त सकिन्छ नि। त्यत्रो इन्फ्रास्ट्रक्चर हुन्छ। प्राइभेटमा त एउटा सानो 1 रोपनी जग्गामा 2 रोपनी जग्गामा चाहिँ कुचुक्क बनाएर साँगुरो रूपमा चाहिँ दुनियाँभर चाहिँ गरिराखेको हुन्छ धेरै प्राइभेट स्कुलहरूले। सरकारी स्कुलमा रोपनी दसौँ रोपनी हजारौँ बिघा जग्गाहरू चाहिँ स्कुलको छ, इन्फ्रास्ट्रक्चरहरू चाहिँ सरकारले बनाइदिएको छ, गैर सरकारी सङ्घ संस्था लगायतका विभिन्न स्वदेशी विदेशी सङ्घ संस्थाहरूले सपोर्ट गरेको छ, जस्तो भन्यो त्यस्तै बिल्डिङहरू बनेको छ। त्यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ हामीले सदुपयोग गर्न सक्ने हो भनेदेखि त हामीले प्राइभेट धाउनै पर्दैन नि, त्यसलाई सुधार गर्नुपर्छ। र प्राइभेट फेरि प्राइभेटको विरोध गरेको होइन, म आफै प्राइभेटकै कुरा गरिरहेको छु होइन। प्राइभेटलाई पनि प्राइभेटको पनि आवश्यकता छ, संसारमा प्राइभेट स्कुलहरू पनि छन्, सरकारी मात्रै भएको छैन, जुनसुकै ठाउँमा छन्। त्यो भनेको चाहिँ छुट्टै किसिमको जस्तै अत्यन्तै बिजी प्यारेन्ट्सहरू भएको मान्छेहरूलाई सरकारी स्कुलको एउटा आफ्नो टाइम टेबल हुन्छ भने त्यसले चाहिँ छुट्टै टाइम टेबलमा, अनि त्यस्तै उनीहरूलाई चाहिँ अब घरको नजिकै अलि इजी हुने ठाउँहरूमा, त्यस्तो ठाउँहरूमा चाहिँ प्राइभेटमा पढाउनु पर्ने हुन्छ, नपढाउने भनेको त होइन। तर सरकारी स्कुलमा चेन्ज नआएसम्म प्राइभेट स्कुलहरूले पनि उनीहरूले एउटा चाहिँ मोनोपोली जस्तो भएको छ होइन। जब सरकारी स्कुलमा चाहिँ हामीले चाहिँ एउटा पोलिसी लेभलबाटै हामीले सुधार गर्नुपर्छ, त्यो भयो भने मात्रै बल्ल एजुकेसन सुधार आउँछ।
अहिलेको करिकुलमले समय सापेक्ष शिक्षालाई जोड दिएको छ, के लाग्छ यहाँलाई?
यस्तो छ,
कसरी तुलना गर्नुहुन्छ?
कतिपय कुराहरू चाहिँ छैन होइन। अहिलेको चाहिँ जुन करिकुलम मैले अघि पनि भने होइन, कतिपय कुराहरू चाहिँ छैन, तर कामै नलाग्ने कोर्स चाहिँ नेपालको छैन, वास्तवमा राम्रै छ। युनिभर्सिटीको कोर्स पनि राम्रै छ होइन, त्यस पछाडि स्कुलको कोर्स पनि राम्रै छ, त्यस्तो कामै नलाग्ने त छैन। तर जुन अलिक समय सापेक्ष कुरा, जुन अलिक रिसेन्ट कन्टेक्स्टमा अहिलेको चाहिँ आवश्यकता जुन निडमा त्यो चाहिँ केही कुराहरू कमजोरी छ, त्यसमा केही सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्नेहरू देखिन्छ। थपघट गर्ने त हो नि, कामै नलाग्ने कुरा त छैन, राम्रै कुराहरू छ। अब जस्तै प्राइमेरी लेभलमा बच्चालाई सिकाउने भनेको चाहिँ बेसिक म्याथमेटिक्सका कुराहरू हो होइन, अनि अक्षर लेख्न सिकाउने, नाम लेख्न सिकाउने, यिनै कुराहरू त्यो त छँदैछ। त्यो त प्राइमेरी लेभलमा त गर्न त्यो बच्चालाई त्यही त हो, कम्तीमा लेख्न सिकाउनै पर्छ, उसलाई चाहिँ पढ्न सिकाउनै पर्छ। तर कम्तीमा पनि त्योभन्दा माथिल्लो लेभलमा गएपछि अलिकति व्यवहारिक शिक्षाहरू हुनु पऱ्यो क्या, उसले चाहिँ कुन प्रोफेसनमा जाने, प्रोफेसनल एजुकेसन दिनु पऱ्यो, त्यो किसिमको कोर्सहरू डिजाइन गरिनु पऱ्यो। र अहिलेको आवश्यकता अनुसार मान्छेले चाहिँ जुन अहिले चाहिँ अब यो टेक्नोलोजीले फर्को मारेको अवस्था, म त अलिक टेक्नोलोजीलाई पनि बढी बढी प्रायोरिटी दिन्छु। अब अहिलेको जमानामा विद्यार्थीले चाहिँ टेस्ट दिनै पर्ने, लिखित इक्जाम दिनै पर्ने, इक्जाममा एटेन्ड हुनै पर्ने, नत्र फेल हुने, यस्तो किसिमको परिपाटी चाहिँ अलिक यसलाई चाहिँ अलिक म्यानेज गर्नुपर्ने अवस्था छ। त्यो भयो भनेदेखि विद्यार्थी कम्तीमा पनि उसले चाहिँ अनलाइन सिस्टमबाट जान सकोस्, अथवा चाहिँ इक्जाम दिँदा पनि एउटा ल्यापटपमा बसेर अथवा कम्प्युटरमा बसेर अथवा दिनुपर्ने वातावरणमा स्कुलले अथवा कलेजहरूले क्रिएट गरिदियोस् होइन। उसले हातले लेख्ने भन्दा पनि अलिकति हातले पनि नलेखे त फेरि त्यो हाम्रो सबै कुरा बन्द नै हुन्छ, हातले नलेख्ने भनेको होइन। तर कम्तीमा पनि विद्यार्थीलाई पनि इभ्यालुएसन गर्ने सिस्टमलाई पनि अलिकति चेन्ज गर्नुपर्छ। इभ्यालुएसन पनि एकदम इम्पोर्टेन्ट कुरा हो कि इभ्यालुएसन।
इभ्यालुएसनलाई चाहिँ हामीले चाहिँ अलिकति विद्यार्थीहरूको चाहिँ पढाएर मात्रै पनि भएन, इभ्यालुएसन गर्नु पऱ्यो नि त। इभ्यालुएसन गर्दाखेरि अलिकति IT बेसमा अलिक आइसिटी मेटेरियलहरूको प्रयोग गरेर त्यस्तो किसिमको चाहिँ टेक्नोलोजीमा हामीले लानुपर्ने खालको कोर्सहरू डिजाइन गर्नुपर्ने र त्यसमा चाहिँ पोलिसी के थपघट गर्नुपर्ने चाहिँ देखिन्छ अहिले। त्यो भयो भनेदेखि लगभग लगभग कोर्स अहिलेको रिसेन्ट कन्डिसनमा आउँछ। केही कुराहरू पुराना कुराहरू पनि छन्, आजभन्दा 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष अगाडिसम्मको कोर्सहरू पनि अहिले पनि हामीले पढिरहेछौँ। जस्तै मेरो बुवाले पढेको, मेरो हजुरबुवाले पढेको, मैले पढेको इन जनरल कुराहरू अहिले सबै कन्टिन्यू पढिरहेछौँ कि हामीले। त्यो अलिक समय सापेक्ष चेन्जेस चाहिँ भएको छैन, त्यसलाई समय सापेक्ष चेन्ज चाहिँ गर्नुपर्छ, आवश्यकता छ।
यो आवश्यक छ। कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
हजुर भन्नुहोस्। होइन, अब मैले त एउटा एजुकेसन क्षेत्रमा काम गर्ने मान्छेको हैसियतले मैले के भन्नुपर्छ भनेदेखि सबैलाई यो शिक्षामा क्वालिटी एजुकेसनलाई चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन होइन। क्वालिटी एजुकेसन भनेको व्यवहारिक शिक्षा हो खास गरी, र अहिलेको चाहिँ संसारले मागेको एजुकेसन चाहिँ क्वालिटी एजुकेसन हो। क्वालिटी भन्ने बित्तिकै अब कस्तो क्वालिटी भनेको के त भनेर मान्छे क्वेसन गर्न पनि थालिसकेका छन् कि क्वालिटी भनेको काम गर्न सक्ने हुनु पऱ्यो कि। यो कुनै पनि व्यक्तिले एउटा लेभल पार गरिसकेपछि त्यो लेभल अनुसारको उसले चाहिँ काम गर्न सक्ने उसमा सिप हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो। नलेज बेस भन्दा पनि स्किल बेसलाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो कि, त्यसलाई चाहिँ क्वालिटी मान्छु क्या म चाहिँ। नलेज बेस भन्नुको मतलब यो उसले भन्न त सक्छ, गर्न त सक्छ, के अरे भन्न त सक्छ, उसले बुझेको त छ, तर उसले काम गर्न त्यही कुरालाई, त्यही नलेजलाई चाहिँ स्किललाई चाहिँ उसले चाहिँ सिपमा परिणत गर्न सकेन भने त्यो त राम्रो भएन नि त। जस्तै मैले ल्यापटप चलाउन ल्यापटपले प्रिन्ट गर्छ, यसले चाहिँ टाइप हुन्छ भन्ने कुरा त मलाई थाहा छ, तर मैले यो ल्यापटपमा मैले टाइप गर्न प्रिन्ट गर्न जानिनँ भने त्यो त काम लागेन नि। त्यसैले गर्दाखेरि अहिलेको क्वालिटी भनेको स्किल बेस एजुकेसन हो कि, त्यसैले स्किल बेस एजुकेसनमा जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अहिलेको चाहिँ मान्यता हो। त्यसैले गर्दाखेरि तपाईँहरू आउनुहोस्, ब्रुकलिन स्कुल कलेजमा जोइन गर्नुहोस्। अहिले हामी खास स्कुलको चाहिँ अभियानमा लागिरहेछौँ। तपाईँहरूका बच्चाहरूलाई चाहिँ हाम्रो चाहिँ क्वालिटी एस्योर गर्ने र गुणस्तरीय शिक्षाको साथसाथमा चाहिँ तपाईँलाई संस्कारसहितको एजुकेसन हामी दिन्छौँ भन्ने कुरा चाहिँ म प्रतिबद्ध रूपमा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर धन्यवाद, तपाईँहरू आइदिनु भयो, हाम्रा कुराहरू, हाम्रो स्कुलको कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद।
Thank you sir. केटिएम खबर डट कमको शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ ब्रुकलिन एजुकेसन फाउन्डेसनका अध्यक्ष खिला सापकोटा सरसँग। विशेष गरी ब्रुकलिन एजुकेसन फाउन्डेसनले सञ्चालन गरेको ब्रुकलिन कलेज तथा ब्रुकलिन स्कुल केन्द्रित कुराकानी र सँगै समसामयिक शैक्षिक गतिविधिसँग सम्बन्धित रहेर आज हामीले कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।